सोच्नुहोस् त, गाई बाख्रा चराउने प्राचीन गोठालाहरूदेखि सुरु भएको एउटा सानो बस्ती कसरी आजको यो आधुनिक संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्यो होला। आजको यो विशेष प्रस्तुतिमा हामी नेपालको त्यही हजारौं वर्ष लामो उथलपुथलपूर्ण तर एकदमै रोमाञ्चक इतिहासको गहिरो अध्ययन गर्दैछौँ। सुरु गरौँ है त।
सजिलोको लागि हामीले यो पुरै ऐतिहासिक यात्रालाई मुख्य पाँचवटा खण्डमा बाँडेका छौँ। पहिलो, प्राचीन नेपाल। दोस्रो, मल्लकाल। तेस्रो, नेपाल एकीकरण र शाहवंश। चौथो, राणा शासनको उदय र अन्त्य, र अन्त्यमा आधुनिक नेपालतर्फको यात्रा।
ल, अब सिधै जाउँ हाम्रो पहिलो खण्डमा, प्राचीन नेपाल र सभ्यताको जग। यो सभ्यताको जग कसरी बस्यो त? सबैभन्दा पहिले आउँछन् गोपालवंशीहरू, जो खासमा गाईपालक थिए। उनीहरूले नै राज्यको सुरुवाती जग बसाले। त्यसपछि आए किराँतहरू। उनीहरूको शासन चान्चुने थिएन नि, झन्डै 1500 वर्षभन्दा बढी चल्यो। अनि त्यसपछि आउँछ लिच्छविकाल, जसलाई हाम्रो इतिहासकै उत्कृष्ट समय मानिन्छ।
इतिहासका पाना पल्टाउँदा यी प्राचीन वंशहरू कसले सुरु गरे र कसमा गएर टुङ्गिए भन्ने कुराले ठूलो अर्थ राख्छ। जस्तै गोपाल वंश भुक्तमानबाट सुरु भएर यक्षगुप्तमा सकिन्छ। किराँतकालका प्रथम राजा यलम्बर र अन्तिम गस्ती थिए। अनि लिच्छवीकाल जयदेव प्रथमबाट सुरु भएर जयकामदेवसम्म पुग्छ। यसले के गर्छ भने नि, हाम्रा प्राचीन कथाहरूलाई एउटा स्पष्ट आधार दिन्छ।
अघि मैले लिच्छवीकाललाई उत्कृष्ट समय भनेको थिएँ नि, इतिहासकारहरू त यसलाई सिधै स्वर्णयुग नै भन्छन्। किन त? मानदेवले मानाङ्क नामको पहिलो आधिकारिक मुद्रा निकाले, चाङ्गुनारायण जस्तो भव्य मन्दिर बनाए, अंशुवर्माले कैलाशकूट भवन बनाउनुका साथै ठूलठूला सामाजिक सुधारहरू गरे, अनि नरेन्द्रदेवले पण र पुराण भन्ने व्यवस्थित मुद्रा प्रणाली नै ल्याए। कला र वास्तुकलामा यो साँच्चै नै एउटा अद्भुत समय थियो।
अब दोस्रो खण्डतिर लागौं, मल्लकाल, विकास र विभाजनको युग।
मल्लकाल भन्ने बित्तिकै हाम्रो दिमागमा कला र संस्कृति आउँछ। जयस्थिति मल्लले समाजलाई 4 जात र 36 वर्णमा बाँडेर एउटा यस्तो बलियो संरचना बनाए जसको प्रभाव आजसम्म पनि हाम्रो समाजमा कतै न कतै देखिन्छ नै। प्रताप मल्लको कुरा गर्ने हो भने उनी 15वटा भाषा जान्दथे रे। रानी पोखरी पनि उनकै पालामा बनेको हो। तर यक्ष मल्लले आफ्नो राज्य जतिसुकै विस्तार गरे पनि अन्त्यमा एउटा ऐतिहासिक गल्ती गरे। उनले सिङ्गो राज्य आफ्ना छोराहरूलाई बाँडेर गरे।
अनि त्यहीँबाट सुरु भयो यो अङ्क 3। एउटै शक्तिशाली काठमाडौँ उपत्यका अब तीनवटा टुक्रामा बाँडियो, कान्तिपुर, पाटन र भक्तपुर। यी टुक्रा भएका राज्यका अन्तिम राजाहरू को को थिए त? कान्तिपुरमा जयप्रकाश मल्ल, पाटनमा तेज नरसिंह मल्ल र भक्तपुरमा रणजित मल्ल। यो आपसी झैझगडा र फुटले उनीहरूलाई भित्रभित्रै एकदमै कमजोर बनाइसकेको थियो र यसैले एउटा बाहिरी शक्तिलाई उपत्यका छिर्ने ठूलो मौका दियो। र त्यही बिन्दुबाट हाम्रो तेस्रो खण्ड सुरु हुन्छ, नेपाल एकीकरण र शाहवंश।
त्यो बेलाको अवस्थालाई एकचोटि कल्पना गरौँ त। पश्चिमतिर हेऱ्यो भने दर्जनौं सानसाना 22 र 24 राज्यहरू थिए, जो आफ्नो सानो इलाका जोगाउनमै व्यस्त थिए। तर अर्कोतिर गोर्खाका राजा पृथ्वीनारायण शाहको सोच अर्कै थियो। उनको एउटै मात्र महत्वाकांक्षी लक्ष्य थियो, यी सबै साना राज्यहरूलाई जोडेर एउटा बलियो अखण्ड हिमाली राष्ट्र बनाउने। यो एकीकरण अभियान त्यत्तिकै रातारात सफल भएको त पक्कै होइन। 1801 सालमा नुवाकोट जितेपछि सुरु भएको यो यात्रा 1822मा किर्तिपुर, 1825मा कान्तिपुर हुँदै 1826मा भक्तपुर पुगेर उपत्यका एकीकरणमा परिणत भयो। यो एकदमै लामो र सुझबुझपूर्ण रणनीति थियो। तर हेर्नुहोस्, राज्य विस्तारको यो यात्रा सधैँ सोचे जस्तो सजिलो पनि रहेन। इतिहासका तथ्यहरूले देखाउँछन् कि अंग्रेजहरूसँगको युद्धपछि सन् 1816मा सुगौली सन्धि भयो। यसले गर्दा नेपालले आफ्नो धेरै भूभाग गुमाउनु पर्यो र मेचीदेखि महाकालीसम्मको हाम्रो अहिलेको सिमाना त्यही समयतिर तय हुन पुग्यो। अब एउटा एकदमै गम्भीर प्रश्न। शाह राजाहरूको शक्ति त्यति बलियो हुँदाहुँदै कसरी एउटै रातको रक्तपातपूर्ण हत्याकाण्डले नेपालको पुरै शक्ति सन्तुलनलाई 100 वर्षभन्दा बढी समयका लागि उल्टाइदियो होला?
यसको उत्तर हामी यो चौथो खण्डमा पाउँछौँ, राणा शासन, उदय र अन्त्य। यो नेपालको इतिहासमै सबैभन्दा केन्द्रीकृत र कठोर पारिवारिक शासनको युग थियो।
1903 साल असोज 2 गतेको त्यो रात, कोत पर्व, यसले दरबारका सबैजसो शक्तिशाली भारदारहरूको एकैपटक अन्त्य गरिदियो र यहीँबाट जङ्गबहादुरले वंशाणुगत राणा प्रधानमन्त्री प्रणालीको जग बसाले। त्यसपछि त राणा परिवारभित्रै दाजुबाट भाइमा शक्ति सर्दै जाने एउटा नयाँ र निरङ्कुश परम्परा सुरु भयो। 104, यो कुनै सामान्य अङ्क होइन। यो त राणा प्रधानमन्त्रीहरूले शाह राजाहरूलाई शक्तिविहीन बनाएर एकलौटी शासन गरेको ठ्याक्कै 104 वर्ष लामो अवधि हो। अधिकार र स्वतन्त्रताको हिसाबले यो समयलाई निकै अँध्यारो युग मानिन्छ। तर यो 104 वर्षको बीचमा केही उल्लेखनीय घटनाहरू पनि नभएका भने होइनन्। जङ्गबहादुर राणा 1906 सालमै युरोप पुगे, जुन त्यो बेलाको लागि निकै ठूलो कूटनीतिक छलाङ थियो। पछि चन्द्र शमशेरले 1977मा सती प्रथा र 1982मा दास प्रथा उन्मूलन गरेर महत्त्वपूर्ण सामाजिक सुधारको कदम चाले र मोहन शमशेर अन्तिम राणा प्रधानमन्त्री बने, जसकै पालामा जनताको आन्दोलनले प्रजातन्त्रको ढोका खोलिदियो।
अब हामी आइपुग्यौं आजको अन्तिम खण्डमा, आधुनिक नेपालतर्फको यात्रा। एउटा निरङ्कुश शासनबाट आजको लोकतन्त्रसम्मको यो बाटो पक्कै पनि सजिलो थिएन।
21औं शताब्दीका राजनीतिक घटनाक्रमहरू यति छिटो छिटो परिवर्तन भए नि सोच्दा पनि अचम्म लाग्छ। 2007 सालमा बल्ल तल्ल प्रजातन्त्र आयो, तर फेरि 2058 सालमा भएको अकल्पनीय दरबार हत्याकाण्डले पुरै देशलाई स्तब्ध बनायो। अनि अन्ततः ऐतिहासिक जनआन्दोलनको बलमा 2065 सालमा नेपालमा गणतन्त्रको घोषणा भयो।
ऐतिहासिक तथ्यहरूले के देखाउँछन् भने आधुनिक नेपालका अन्तिम शाह राजाहरू त्रिभुवन, महेन्द्र, वीरेन्द्र र ज्ञानेन्द्रको शासनकाल उथलपुथलले भरिएको थियो। यी राजाहरूकै पालामा नेपालले पञ्चायत, बहुदलीय प्रजातन्त्र हुँदै अन्त्यमा राजतन्त्रकै समाप्तिसम्मका ठूल्ठूला राजनीतिक चक्रहरू पार गर्यो।
र यो मिति 2065 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठकले यही दिन नेपाललाई औपचारिक रूपमा संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यो र यसै दिनदेखि झण्डै 250 वर्ष पुरानो शाहवंशीय राजतन्त्रले सधैँका लागि बिदा लियो।
ल, अब अन्त्यमा एउटा कुरा सोचौँ त। ती प्राचीन गोठालाहरूको सभ्यतादेखि लिएर मल्लकालको कला, शाहकालको एकीकरण, राणाकालको कठोरता हुँदै आजको यो आधुनिक संघीय गणतन्त्रसम्म आइपुग्दा हजारौं वर्षको यो गहिरो ऐतिहासिक विरासतले हाम्रो भोलिको नेपाललाई कसरी आकार देला? यो यस्तो प्रश्न हो जसले हामीलाई हाम्रो विगत बुझेर अझै सुन्दर भविष्य कोर्न पक्कै पनि प्रेरित गर्छ। नेपालको इतिहासको यो विश्लेषण।